नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला मुलुकको राजनैतिक अवस्था थप अस्थिर बनिरहेको छ। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उथल पुथलको एउटा अध्याय समाप्त भएको भनेर पनि आकलन गरिएको छ। के यो आकलन सत्य हुन सक्छ या ठुला दलले सरकार निर्माण गर्ने भनेर सहमति जनाइसक्दा पनि प्रधानमन्त्रीबाट राजीनामा नआइसकेको अवस्थामा प्रधानमन्त्री प्रचण्डले फेरि अर्को एउटा चमत्कार गर्न सक्ने सम्भावना देखिन्छ? सम्भावना के देखिन्छ? आज हामी एउटा कानुनविदको आँखाबाट र संविधान सभा सदस्यको आँखाबाट जान्ने प्रयास गर्नेछौँ। अब प्रधानमन्त्री प्रचण्डले के गर्नुहोला? एमाले र कङ्ग्रेसले भने जस्तै राजनैतिक स्थायित्व र संविधान संशोधनको सम्भावना प्रचण्डलाई सत्ताभन्दा बाहिर राखेर या प्रचण्डको समर्थन बिना, माओवादीको समर्थन बिना एमाले काङ्ग्रेसलाई सजिलो होला? के देखिन्छ त? संविधान मस्यौदा समितिका सदस्य समेत र संविधान सभा सदस्य समेत रहनुभएका वरिष्ठ अधिवक्ता खिमलाल देवकोटासँग आज हामी यसबारेमा जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
बडा नयाँ राजनीतिक दृश्य देखिन खोजिँदैछ है मुलुकमा। नेताको एउटा बाणीलाई साभार लिएर त्यहाँबाटै सुरु गरौँ जस्तो लाग्यो। स्वर्ग र नर्क जहाँ गए पनि हामी सँगै सँगै जाउँला भनेर केपी ओलीले प्रधानमन्त्री प्रचण्डलाई बालुवाटारमै गएर भन्नुभएको थियो। यति राम्रो दीर्घकालीन मिलन जस्तो देखेको त्यो बाणी एकाएक मिलनबाट बिछोडमा टुङ्गिएको छ। कसरी बुझ्नुहुन्छ तपाईँ यसलाई?
त्यो बाणी अर्थपूर्ण छ एउटा। अर्को समय फेरि यस्तो समय रोजियो नि, जुन बेला जुन सरकारले नीति कार्यक्रम प्रस्तुत गर्यो, बजेट प्रस्तुत गर्यो, त्यो बजेट र नीति कार्यक्रम चाहिँ सफलतापूर्वक पारित भयो। बजेट र नीति कार्यक्रम पारित भएपछि त्यो वर्षका निम्ति त्यो सरकार चाहिँ सफल हो भन्ने अर्थ लाग्छ। त्यो बजेट पारित भएको भोलिपल्ट यो परिघटना घट्यो, होइन?
असार 15 दही चिउरा खाँदै।
हो, यो एउटा यो स्थिति बन्यो। दोस्रो चाहिँ यही परिस्थिति बन्न किन पर्यो होला भन्दाखेरि थोरै केही अन्डर करेन्ट केही घटनाक्रमहरू अगाडि बढे, खास गरी सुशासनका मामलाहरू अगाडि बढे, भ्रष्टाचार विरुद्धका फाइलहरू खुले भन्ने कुरा एकातिर भइराखेको देखिन्छ। त्यो दोस्रो कारण होला। तेस्रो कारण र सबभन्दा महत्त्वपूर्ण कारण के हो भने नेपालको सन्दर्भमा कुर्सी राजनीति चाहिँ प्रधान हुन्छ। यति लामो समयसम्म निर्वाचन भएपछि शेरबहादुर देउवा र केपी ओली प्रधानमन्त्री हुन पाउनु भएकै छैन। पहिलो र दोस्रो दल, पहिलो र दोस्रो दावेदार भएका प्रधानमन्त्रीको दावेदारहरू प्रधानमन्त्री नै हुन पाउनु भएन। भनेपछि त यही छाँटले त तेस्रो दलको नेता प्रचण्ड सधैँभरि प्रधानमन्त्री हुने हो भने उनलाई प्रधानमन्त्री बनाइरहनका निम्ति हामीले चाहिँ किन कुर्बानी गर्ने, अब भएन यो खेल खेलौँ भन्ने कुरा चाहिँ सबभन्दा बढी प्रभावकारी ढङ्गले यसले काम गर्यो भन्ने मलाई लाग्दछ।
हजुर, पहिलो र दोस्रो दल विपक्षमा तेस्रो दललाई कति बोक्ने होइन?
कति बोक्ने, अनि कति बोक्ने भन्दा पनि हामी चाहिँ प्रधानमन्त्री नभएर अरूलाई दिने, पहिलो र दोस्रो दल हामी, पहिलो दावेदार दोस्रो दावेदार हामी, हामीले के गर्या भन्ने उहाँहरूको चाहिँ आयो भन्ने।
हजुर, अब यसमा छ नि यो अवस्था चाहिँ देखिन्छ होइन, तपाईँले एउटा चाहिँ भ्रष्टाचारको फाइल खुलिरहनु, अर्को ठुलो दल भएर पनि सत्ताको नेतृत्वमा नपुग्नु, त्यसमा प्रतिस्पर्धी देख्यो, कुर्सी केन्द्रित प्रतिस्पर्धा देख्यो होइन। उहाँहरूको त्यो जहाँ गए पनि सँगै स्वर्ग जाने या नर्कमै गए पनि सँगै जाने भन्ने थियो। त्यो अहिले अलिकति घर झगडामा श्रीमान श्रीमती ठ्याक्क ठुक्क पर्ने फेरि मिलन हुने हुन्छ नि, यो त्यस्तो टाइपको देखिन्छ कि यो चाहिँ अलिकति भुसको आगो जस्तो अलिकति मिलनको बिन्दु फेरिमा आउन गाह्रो हुने अवस्था देखिन्छ। ओली प्रचण्ड
नेपालका राजनीतिक दलहरूको प्रिडिक्टेबिलिटी भन्छ, एउटा अनुमान योग्यता चाहिँ अत्यन्त न्यून छ। पहिलो कारण त्यो हो। त्यसकारण उहाँहरू के भन्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुरामा चाहिँ धेरै विश्वास गर्न सकिन्न। दोस्रो कुरा चाहिँ नेपालको राजनीतिमा विचार आधारित गठबन्धन सहकार्य, एजेन्डा आधारित गठबन्धन सहकार्य, ती दुईटै आउटडेटेड भइसके। खालि कुर्सी आधारित, पावर सेयरिङ आधारित, मेरा निम्ति कति भन्नेमा चाहिँ केन्द्रित भएको हुनाले धेरै नीतिमा, सिद्धान्तमा यसको अर्थ के होला, किन यस्तो भएको होला भनेर उत्खनन गर्न कठिन हुन्छ, अनुमान गर्न कठिन हुन्छ।
भनेपछि नेताको बोली र सम्बन्धमा अनुमान गर्न हामीलाई गाह्रो छ है एकदम।
यस्तो समस्या बनिहाल्यो। नभयो भने यस्तो बेलामा यही बेला यसरी चाहिँ दुनियाँलाई चकित बनाउने गरी त्यो पनि कुर्सी स्वार्थका निम्ति यस्तो हुन्छ भन्ने कुरा चाहिँ अनुमानै गर्न सकिएको थिएन। किनभने एउटा लेभलसम्म नेताहरू हुन्, यत्रो स्याक्रिफाइस गरेका नेताहरू हुन्, यस्तो लेभलसम्म त जाँदैनन् होला भनेर तपाईँ र मैले अनुमान गर्नुपर्ने। नकारात्मक टिप्पणी गर्दाखेरि पनि यतिसम्म त नगरौँ है, हामीलाई पाप लाग्छ भन्नुपर्ने हो नि।
हो,
त्यस्तो छैन। त्यसकारण यहाँ जे पनि हुनसक्छ भनेको कुरा, नर्क गए पनि स्वर्ग गए पनि सँगै जाउँ भन्ने कुरा त मान्छेलाई भ्रमित बनाउनका निम्ति रहेछ भन्ने कुरा त हिजोको आजै प्रष्ट भइगयो नि। त्यसो भएकोले यस्तो कुरामा चाहिँ धेरै विश्वसनीयतामा नजाउँ। नाफा घाटाको राजनीति चाहिँ सुरु भएको, कुर्सीको राजनीति सुरु भएको, कुर्सी प्राप्ति कहाँबाट अनुकूल पर्छ भन्ने कुरा चाहिँ केन्द्रित छ। त्यसो धेरै गम्भीर बहस नगरौँ मलाई लाग्छ।
हजुर। त्यही त, नेताले चाहिँ आफ्नो बोलीमा चाहिँ विश्वसनीयता गुमाइरहेको देखिन्छ होइन, निरन्तर रूपमा।
हो।
दिउँसो के बोल्छन्, राति के बोल्छन्, बिहान उठ्दा के हुन्छ होइन, अघिल्लो दिन सुत्दाखेरि एउटा भनेको कुरा भोलिपल्ट उठ्दा त अर्कै परिणाम देखिने अवस्था छ
तर जबकि लिडरसिपको क्वालिटी के हो भन्दा केही थोरै क्वालिटीमध्ये विश्वसनीयता, त्यो चाहिँ एकदम क्रेडिबिलिटी हो, हुँदैन, पछिसम्म फरक पर्दैन भन्ने कुरा विश्वसनीयता प्रदर्शन गरेपछि बल्ल नेतृत्व लिडरसिप हुन्छ भन्ने सिद्धान्तले भन्छ।
हुनुपर्ने। यो नेताले बोलेको चाहिँ झुटो हुँदैन, यो चाहिँ बोलेको पुरा गर्छन् भन्ने चाहिँ हजुर
तर सिद्धान्त, लिडरसिपका सिद्धान्त पनि, पोलिटिकल साइन्सका सिद्धान्तहरू पनि अहिले काम गरेका छैन।
हाम्रो नेतृत्वमा काम गरेको छैन है। यसमा चाहिँ फेलर नै जस्तो देखियो एबिसी हरेक पार्टीहरूमा होइन त्यो नेता।
ठिक।
अब भन्नुहोस् त, प्रचण्ड ओली यति राम्रो मिलनमा आएको जस्तो देखिन्थ्यो, चुनाव अगाडि काङ्ग्रेस र माओवादीको गठबन्धनलाई टुटाएर एमाले एउटा आफ्नो चलाखीपूर्ण कदमहरू अगाडि देखाएको थियो होइन। अहिले एकाएक बजेट ल्याए, बजेट पास गरे होइन, बजेट राम्रो छ पनि भने बजेट पास गरेपछिको अवस्थामा फेरि छुट्टा छुट्टै मार्ग समात्न पुग्दाखेरि चाहिँ नि प्रचण्ड र ओलीमा बढी स्वार्थ बाजेको कसमा देख्नुहुन्छ बढी?
अब पहिलो योभन्दा अघिल्लो अधिवेशनको बेला चाहिँ दुई तिहाई, झन्डै दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओली। उहाँलाई यस्तो भूत सवार भयो कि शक्तिको भूत सवार भयो, म त दुनियाँको सर्वश्रेष्ठ नेतामध्ये पर्छु, मेरा बारेमा टिप्पणी गर्ने, मेरा बारेमा आलोचना गर्ने भन्ने त्यो घमण्डले उहाँले संसद विघटन गरिदिनु भयो। संसद विघटनपछि पार्टी विघटन भयो। दुई तिहाई बहुमतको पार्टी, सरकार, संसद खुम्चिँदै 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 गएर त्यो ठाउँमा पुग्यो। त्यो ठुलो चाहिँ त्यसको चाहिँ पश्चाताप पश्चात चुनाव लडेपछि साँगुरो घेरामा गएपछि अब फेरि यही ढङ्गले चुनाव लड्यो भने हामी सिद्धिन्छौँ भन्ने निष्कर्षका साथ, आत्मबोधका साथ अब हामी चाहिँ मिलौँ, हिजो जे जे भए भए भनेर उहाँहरू मिल्नु भयो। यो गठबन्धन त्यसरी मिलाएको। तर अहिले के देखियो भने यो गठबन्धन त धोका फेर्नका निम्ति रहेछ होइन। अब यो कुरा त प्रष्ट देखियो। राजनीतिमा यस्तो हुन्छ भनेर अनुमान त गर्न सकिन्छ, तर यस्तै चाहिँ हुँदैन, राजनीतिलाई यस्तो बनाउन हुँदैन। त्यसकारण यस्तो गरियो भने थप अविश्वसनीयता बन्न जान्छ भन्ने कुरा हो। यही गर्नु थियो भने त्यो गठबन्धन किन भत्काउनु, यो गठबन्धनमा किन आउनु? अस्ति भर्खरै बजेट पास गर्ने मात्रै होइन, अस्ति भर्खरै 11 जना राजदूतलाई किन फिर्ता गर्नु? कङ्ग्रेस निकट राजदूतहरूलाई फिर्ता बोलाएर एमाले निकट राजदूतहरूलाई किन सिफारिस गर्नु? आखिर यही चिज गर्नु थियो भने त कम्तीमा अलिकति होइन अब केही नगरौँ, केही समय पर्खौँ भने पनि हुन्थ्यो नि। त्यो पनि नभन्ने भनेपछि चाहिँ विश्वसनीयताको लेभल दुईटा नेताबीच, तपाईँले अघि सङ्केत गर्नुभयो दुईटा मध्ये कुन हो भन्दै जाँदा दुईटा नेता बिचमै यस्तो ठुलो तितो मैलो दरार चाहिँ यति धेरै पैदा भएको रहेछ। त्यो पैदा भएकै थियो भने नीति कार्यक्रमै फेल गराइदिए भन्थ्यो नि, बजेटै फेल गराइदिए भन्थ्यो नि। त्यसो नगरेर यहाँ आउने कुराले यो किन गरे होला भन्दाखेरि यो श्रृङ्खलामा छैन होइन, कतै चाहिँ लगातार कङ्ग्रेस एमालेका नेताहरू पक्राउ पर्न थाले, त्यसकारण अब त हुँदैन, अब त रोक्नुपर्छ भनेर रातारात यसरी चाहिँ गठबन्धन बन्यो भन्ने एउटा न्यारेटिभ बाहिर आइराखेको छ। त्यही कुरालाई त पुष्टि हुँदैन। म त्यतातिर अहिले मैले भनिराखेको छैन, त्यो हो भनिराखेको छैन, तर त्यो कुरालाई त पुष्टि गर्ने आधार त दिइराखेको छैन भन्ने मलाई आशंका भएको छ।
यसमा चाहिँ मैले स्वार्थ केन्द्रित कसमा बढी छ भन्ने थियो, तपाईँले अरू भूमिकासहित चाहिँ अझ प्रश्न पार्न खोज्नुभयो। भ्रष्टाचारीलाई समात्न खोजिरहँदाखेरि कतै यो एकाएक काङ्ग्रेस र एमाले उभिएका होइन भनेर उभिएका त होइनन् भन्ने यहाँको आशंकायुक्त जवाफ आयो होइन।
मैले स्वार्थको यसमा भनेको थिएँ, ठिकै छ। अब यसमा छ नि प्रचण्ड चाहिँ अलि बढी चलाखी भूमिकामा देखिन खोज्दा या प्रचण्डले प्रधानमन्त्रीको कुर्सी नै मेरो जीवन र मरण हो भनेर त्यसलाई अँगालिरहन खोज्दा चाहिँ यो आएको हो कि भन्नेमा यहाँको बुझाइ के हुनसक्छ?
प्रचण्डलाई एउटा सुविधा के बन्यो भने चुनावको गठबन्धन एउटासँग, सरकार अर्कोसँग, अर्कोसँग मात्रै होइन, संसदको लगभग 100% समर्थन प्राप्त। यतापट्टि गठबन्धन गर्दा पनि कम्फर्टेबल, उतापट्टि गर्दा नि कम्फर्टेबल, उताबाट नि समर्थन गरिरहेको छ। भर्खरै प्रचण्ड जहाँको तैँ, तर समर्थन गर्ने र विरोध गर्नेहरूले चाहिँ कित्ता फेरेको फेरे भनेपछि प्रचण्डलाई यो मेरै वरिपरि घुम्ने हो भन्ने एउटा भ्रम पर्यो होला भन्ने लाग्दछ। एउटा अति विश्वास पनि गर्नुभयो भन्ने लाग्छ, किनभने कङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँगको गठबन्धन बनाउँदाखेरि यो अलि दीर्घकालसम्म यो गठबन्धन फेरिनुभन्दा 2-3 दिन अगाडिसम्म पनि नेताहरू के भन्दै हुन्थ्यो भने अहिले हतारमा हामी पार्टी एकता गर्दैनौँ, तर अन्तत हतारमा होइन पछि भए पनि बिस्तारै त गर्छौँ भन्ने ठाउँसम्म पुर्याउनु भएको थियो। भनेपछि त्यो कुरामा पनि समस्या देखियो। तेस्रो कुरा चाहिँ खास गरी केपी ओलीलाई के लाग्यो भने प्रचण्डलाई नै बोकिराख्नु पर्ने, largest party, second largest party म हुने, अनि प्रधानमन्त्रीमा सधैँ प्रचण्ड हुने, बालुवाटार सिंहदरबार मैले मात्रै धाइरहनु पर्ने भन्ने कुरा सानो कुराले क्लिक गर्यो भन्ने लाग्छ। त्यो सानो कुरा के थियो भन्ने कुरातिर अहिले नजाउँ, तर साना कुराले क्लिक गर्ने कुरा दुईटा हुँदो रहेछ। एउटा हाम्रा नेताहरू यस्तो ठाउँमा पुगे कि म सर्वे सर्वा हुँ भन्ने ठाउँमा पुग्या हुनाले सानो कुरा भए पनि ठुलो हुँदो रहेछ एक। अर्को एउटा उमेरजन्य हिसाबले एउटा उमेरमा गफ बहस छलफल सबै कुरा स्वीकार्य हुने, तर लगभग 70 क्रस गरिसकेपछिको नेचर चाहिँ के बन्दो रहेछ भने यो छलफल बहस टिप्पणी प्रश्न चाहिँ नसहने, मेरा बारेमा टिप्पणी गर्ने, मैले जानेको छु नि, मैले निर्णय गरिदिएँ भने के हुँदैन, मैले समर्थन गरेँ प्रधानमन्त्री, मैले विरोध गरिदिँदाखेरि प्रधानमन्त्रीबाट ढल्ने हुन्छ, मेरो हातमा ताकत छ, म प्रधानमन्त्री अर्कोलाई बनाएर देखाइदिन सक्छु भन्ने खालको एउटा यो खालको चाहिँ चिज कमरेड केपी ओलीमा देखा पर्यो। अझ त्यसमा पनि प्रधानमन्त्री नै आफू हुने भइसकेपछि त भाइ प्रधानमन्त्री नै हुने हो भनेदेखि त यो विश्वसनीयता, यो वचन स्वर्ग नर्कसँगै जाउँला भन्ने वचन त के भयो र, वचन त फेरिदिए भइहाल्यो नि, कसले पत्याउँछ र वचनमा भन्ने प्रवृत्ति चाहिँ अहिले केपी ओलीमा देखा पर्यो भन्ने म ठान्दछु।
केपी ओलीमा त्यो देखा पर्यो, प्रचण्डमा चाहिँ के देखा पर्यो?
प्रचण्डमा चाहिँ लामो समयदेखि म प्रधानमन्त्रीमा भइराखेको छु, उताबाट नि समर्थन, उताबाट नि समर्थन, सिँगै संसदले समर्थन गरेको यस्तो ऐतिहासिक प्रधानमन्त्री मै मात्रै हुँ। त्यसो भएको हुनाले एकोमोडेसन समन्वय गर्नका निम्ति मेरै क्षमता पुग्छ अरूको भन्दा भन्ने त्यो भ्रम र त्यो आत्मविश्वासले अलिक बढी काम गर्यो भन्ने लाग्छ।
अहिले त आत्मविश्वासभन्दा बढी भ्रममा उहाँ रमाउनु भयो कि भन्ने भयो होइन?
हो, कहिलेकाहीँ आत्मविश्वास भ्रममा परिणत हुन्छ। आत्मविश्वासले परिणाम दियो भने आत्मविश्वास हो, तर आत्मविश्वास होइन रहेछ, भ्रम रहेछ। भ्रमले चाहिँ यो परिणाम ल्यायो भन्ने लाग्छ।
त्यति म्याच्योर नेता, त्यति 10 वर्षको सशस्त्र युद्धबाट पनि राज्यले चौतर्फी घेराबन्दी गर्दा पनि राजनीतिलाई नछोडेको मान्छे होइन, हामी बन्दुकको नालबाटै परिवर्तन गर्छौँ भन्ने मान्छे, त्यति बुद्धिमत्तापूर्ण ढङ्गले चाहिँ राजनीति गर्दै आउनुभएको मान्छे अहिले 32 सिटको पार्टीले 80 सिटदेखि 90 सिटको हाराहारीका पहिलो र दोस्रो तहका पार्टीलाई चाहिँ पछाडि लाएर आफू सत्तामै टिकिरहन्छु र यो प्रधानमन्त्रीको पद भनेको त मेरो लागि नै उपयुक्त हो भनेर बुझाइ जुन थियो नि प्रचण्डमा, त्यो उहाँमा चाहिँ अलिकति बुझाइमा कमजोरी देख्यो होइन यो?
यो कमजोरी के हुँदो रहेछ भने यो सिद्धान्तले भन्छ, यो एक्सपेरियन्स प्यारेन्ट्स र एक्सपेरियन्स लिडरसिप कहिल्यै हुँदैन अरे। त्यो सिक्दै जाने हो। लिडरसिपले हरेक पटक सिक्नुपर्छ, सिक्ने बेलामा फेल पनि हुन सक्छन्। अहिले यसपटक चाहिँ तपाईँले भनेको टिप्पणी साँचो हो, यति म्याच्योर्ड लिडरसिप किन यसरी चाहिँ बिच्कियो? अझ अघिल्लो रातिसम्म पनि त्यो एहसास प्रधानमन्त्रीलाई थिएन भन्ने कुरा चाहिँ बाहिर आयो नि। भनेपछि प्रधानमन्त्री त राज्यको कार्यकारी सूचना सञ्चारको त लाइफलाइनै हो। हरेक सूचना कसले कहाँ के चाहिँ खिचडी पकाइराखेको छ भन्ने कुराको बारेमा त अपडेट हुनुपर्थ्यो, सरप्राइज हुनु हुँदैन थियो, हुनु पर्दैन थियो, तर त्यस्तो देखिएन। त्यसले गर्दाखेरि कहीँ न कहीँ ल्याकिङ भयो भन्ने कुरा त मैले अहिले चाहिँ यहाँ डिफेन्स गरेर होइन भनेर अर्थ छैन, ल्याकिङ भएकै हो। प्रधानमन्त्रीले यस्तो हुँदैछ, गठबन्धन यसरी चाहिँ फैलिँदैछ भन्ने कुराको सूचना नराख्ने कुरा, उहाँका संयन्त्रहरूले ठिक ढङ्गले काम नगर्ने कुराको परिणाम चाहिँ अन्ततः प्रधानमन्त्रीलाई चाहिँ यसले पे ब्याक गर्यो भन्छु म चाहिँ।
हजुर, त्यति ठुलो सचिवालय राखेको छ होइन प्रधानमन्त्री कार्यालयमा, विषयगत विज्ञ, राजनीतिक विज्ञ भन्दै सचिवालय त ठुलै छ, अनि राज्यका संयन्त्रहरू पनि सबै छन्, तैपनि सूचनामा चाहिँ काहीँलाई याकिङ देख्यो होइन।
हो, एक्ज्याक्टली, हो, ठुलो छ, छन्,
तर सूचना प्राप्ति र सूचना लिने दिनेमा चाहिँ नेकपा एमाले चाहिँ निकै अगाडि देख्यो होइन
सेयरिङ। यो मामलामा सूचना लिने दिने मात्रै होइन, सूचना लुकाउने कुरामा पनि अन्तिम परिणति नआउँदासम्मका निम्ति कहीँ कतै हेक्का एहसास, अझ स्वर्ग नर्क जहाँ भयो भने सँगै जाउँला भन्नसम्म पनि भ्याउने, भोलिपल्ट अनुहार जुदाएर आँखा जुदाएर कुरा गर्दाखेरि के होला भन्ने पनि हेक्का नराखिकन त्यो हदसम्म जाने कुरामा उहाँहरू
पनि। सूचना लुकाउन है, पाउन दिन त छँदैछ, लुकाउन पनि माहिर होइन।
लुकाउनु पनि।
अब यसमै अझ पनि प्रचण्ड कसरी जालमा परे भन्नेमा अहिले समाचारहरू र सामूहिक सञ्जालको विश्लेषणहरूलाई हेर्दाखेरि अहिले आइरहेको छ, जस्तो प्रचण्डको चतुर्याई चाहिँ यतिसम्म रहेछ कि जसरी केपी ओलीले चाहिँ स्वर्ग र नर्कको भुलभुलैयामा प्रचण्डलाई पारे, त्यस्तै गरी प्रचण्डले चाहिँ देउबा र ओलीलाई पनि खेलाइरहेको, ओली कार्ड देउबा कार्ड खेलाइरहेर आफू चाहिँ त्यही सत्तामा रहिरहन खोजेको र अनि फेरि एमालेसँग अब केही समय मात्रै हो, म काङ्ग्रेससँगै मिल्छु भनेर चाहिँ आफ्ना दूतहरूलाई चाहिँ बुलानीकण्ठ पठाइरहेको, फेरि यतापट्टि एमालेसँग फेरि प्यारलालली हामी त कम्युनिस्ट कम्युनिस्ट मिल्नुपर्छ भनेर चाहिँ द्वैत रोल चाहिँ खेलिरहेको भनेर अहिले समाचार छरपष्ट आइरहेछ नि।
तपाईँले ठिकै भन्नुभयो, ती समाचारहरू आएका छन्। मेरो विश्लेषण चाहिँ विचार आधारित गठबन्धन, त्यसले विचार हेर्छ, विचार मिल्नेसँग चाहिँ उसले एकता गर्ने, सहकार्य गर्ने, गठबन्धन गर्ने सबै गर्छ। त्यो नेपालमा काम लागेन। दुई तिहाईको बहुमतको सरकार, त्यो त विचारमा आधारित पार्टीहरू थिए, त्यो विघटन भयो। एजेन्डामा आधारित गठबन्धन कङ्ग्रेससँगको संसद विघटन ठिक कि बेठिक भन्ने एजेन्डा थियो, त्यो एप्रोप्रिएट थियो, त्यसको आधारमा चुनाव लडिएको थियो। त्यो पनि चुनाव लडिसकेपछि काम लागेन, सकियो। त्यसपछि गठबन्धन कहाँ झर्यो भने पावर सेयरिङमा झर्यो नि त। कुर्सी प्राप्त भए समर्थन, प्राप्त नहुँदा विरोध, यही ठाउँमा आयो नि। उनै प्रचण्ड हुन्, कङ्ग्रेसले कुनै बेला यसरी बोकेको थियो, प्रचण्डभन्दा उपयुक्त पात्र प्रधानमन्त्रीका निम्ति कोही पनि छैन भने। पछि त्यही कुरा उल्टो हुन पुग्यो, उल्टो कुरा भन्नका निम्ति कङ्ग्रेसहरू तयार भए। त्यही कुरा एमाले पहिला असाध्यै योग्य मान्छे पात्र बनेको थियो, पछि विपक्षमा जाने बित्तिकै असाध्यै अयोग्य बने, फेरि पछि चाहिँ सत्ता पक्षमा आएपछि गजब छ नि भनेर भन्नुभयो, अहिले फेरि उता गयो। भनेपछि यो सबै कुरा के भने म कहाँ छु भन्ने हिसाबमा, मलाई कति पावर प्राप्त छ, मलाई कति कुर्सी प्राप्त छ भन्ने स्तरमा नेपालको पोलिटिक्स गिरिसकेपछि अब हामीले यहाँ विचारको अपेक्षा गर्ने कुरा, एजेन्डाको अपेक्षा गर्ने कुरा, नेता नेतृत्व पार्टी एजेन्डामा विचारमा चाहिँ बहस गर्छन्, अडान राख्छन् भन्ने र हामीले विचार र चाहिँ दृष्टिकोणका आधारमा हामीले बहस गऱ्यौँ भने त्यो चाहिँ फ्युटाइल हुने स्थितिमा पुग्यो। त्यसकारण पावर सेयरिङ बेस पोलिटिक्सका केही सीमाहरू हुन्छन्, त्यसले पावर बाहेक कुर्सी बाहेक अरू हेर्दैन। अहिले यति बेला केपी ओलीलाई कुर्सी प्राप्त हुने भयो, मन्त्री त प्राप्त गर्नुभएकै थियो, उप प्रधानमन्त्री त प्राप्त गर्नुभएकै थियो उहाँको पार्टीबाट, तर प्रधानमन्त्री त प्राप्त थिएन। अहिले प्रधानमन्त्री प्राप्त हुने भयो, बढी त्यो प्राप्त भयो। त्यसो भएको प्रधानमन्त्री प्राप्त हुने बित्तिकै यो चाहिँ विश्वास, यो वचन कायम राख्नु जरुरी छैन भन्ने ठाउँ पुग्यो।
हजुर, अब काङ्ग्रेस र एमाले सत्ता समीकरणको लागि सहमति गरेको समाचार आएको छ, तर सहमतिका बुँदाहरू के के छन् भन्ने कुरा बाहिर आएको छैन होइन। केही एउटा मिडिया ट्रायलको रूपमा चाहिँ राजनैतिक स्थायित्व र संविधान संशोधनको लागि कङ्ग्रेस एमालेको एकता हो, अब सरकारको लागि सहमति हो, अब चाहिँ संविधान बचाउनुपर्छ भनेर हामी एक ठाउँमा उभिन लागेका भनेर भनेका छन् होइन। के लाग्छ, बाहिर जुन मिडिया ट्रायलको रूपमा दुईवटा बुँदालाई जोरदार रूपमा आएको छ, यो उद्देश्य यही नै हुनसक्छ या यो भित्र लुकेका अरू केही प्रसङ्गहरू छन्?
मैले फेरि पनि भने, मूल स्वार्थ त कुर्सी हो, प्रधानमन्त्री प्राप्ति गर्ने कुरा हो। प्रधानमन्त्री प्राप्ति गर्दाखेरि को बेकुफले छोड्छ भनेर भन्दा त पाच्य हुने भएन, पत्याउने भएनन् दुनियाँले। त्यसो भनी भनिकन सत्तामा जान पनि भएन। तर त्यो कुरालाई डाइल्युट गर्दै, त्यो कुरा दुनियाँले बुझिया छ, तर त्यो कुरा होइन नि। हाम्रो त ठुलो कुरा हो राजनीतिक स्थिरता, संविधान संशोधन त्यसका निम्ति हो भनेर त्यो ठुलो कुरा देखाएर आफ्नो रियल कुरा, साँच्चैको कुरा लुकाउने यो पनि कला, जुन कला धेरै नेताहरूमा हुँदैन, त्यो कला पनि प्रस्तुत भयो भन्ने मलाई लाग्दछ। अझ चाहिँ त्यो संविधान संशोधनको कुरा गरिरहँदा त दुईटा कुरा, राजनीतिक स्थायित्वभन्दा के पहिलो र दोस्रो पार्टी मिलेपछि डिक्टेटरसिप लागू गर्न खोज्या हो त? अब अहिले देखियो हामी दुईटा पार्टी मिलिसकेपछि त संसद चलिरहेको छ, संसद किन चाहियो? हामी दुईटा पार्टी मिलिसकेपछि त अब त प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ नि भन्न थाल्नुभयो। किनभने हामी दुईटा पार्टी मिलिसक्यो, संविधान किन चाहियो? संविधानले जेसुकै भन्नु, संविधानले भनेको कुरा हामी कहाँ मान्छौँ भन्ने एउटा त्यो खतरा। अर्को, हिजो संविधानभन्दा यो संविधान त कम्प्रोमाइजको डकुमेन्ट हो, सहमतिको दस्तावेज हो। हिजो जे जे कुरा मन परेको थिएन खास गरी कङ्ग्रेस एमालेका साथीहरूलाई, त्यही त्यही चिज अब यो भत्काइदिने हो। 47 सालको संविधानप्रतिको अलिक बढी मोह, अग्रगमनका एजेन्डाहरूप्रति समानुपातिक समावेशिताप्रति चाहिँ नि नफरत, अनि यो त नि भत्काइदिने हो, यो मौकामा हामी मिलेको बेला भत्काइदिने हो भन्ने खतरातिर त्यतातिर उन्मुख पो हुने हो कि भन्ने मलाई लागेको छ। बरु त्यसो भन्नुभन्दा, किनभने मान्छेले बुझिहाल्छन् कङ्ग्रेस एमाले संविधान संशोधन भन्यो भने त्यो अग्रगमनका निम्ति हो भन्ने कुरा मान्छेले पत्याउँदै पत्याउँदैन, किनभने संविधान निर्माण गर्दाखेरिको बहस त जनताले ताजा स्मरण गरिराखेका छन् नि, त्यसो नभनेको भए हुन्थ्यो बरु। त्यस कारण त्यसले झन् ब्याकफायर गर्छ होला उहाँलाई भन्ने मलाई लाग्दछ। र अन्तत फेरि यो गठबन्धनका बारेमा यति मात्रैमा सीमित होला भन्ने मलाई लाग्दैन। यति धेरै कुरा क्लियर हुन बाँकी छ, सिन क्लियर हुन बाँकी छ। यो किन आयो भन्ने कुरा केही सङ्केतहरू आएका छन्, अझ प्रष्ट हुन बाँकी छ। यो अब केही सङ्केतहरू खास खास मान्छेहरू पक्राउ परे, खास खास फाइलहरू खुल्दैछन् भन्ने कुरा पनि आयो।
जस्तै सङ्केत चाहिँ
त्यो पनि त्यति महत्त्वपूर्ण हो भन्ने मलाई लाग्दैन, प्रचारात्मक मात्रै।
यो पनि प्रचारात्मक मात्रै देखिन्छ।
महत्त्वपूर्ण कुरा जियोपोलिटिक्स। अहिले बिग फाइभ नेसनहरू उनीहरूको कमान्डभित्र विश्व राजनीति चलिराखेका छैन, उनीहरू चाहिँ एकदम माथा पच्चिसीमा छन्। यो माथा पच्चिसीका बेलामा भोट चाहिने चाहिँ नेपाल जस्ता साना मुलुकको भोट पनि एउटै हो। भनेपछि नेपाल कुन फोल्डमा जान्छ? रुस र अमेरिकाको फोल्डमध्ये कुनमा जान्छ? चीन र भारतको मध्ये कुन फोल्डमा जान्छ? युरोपमा मध्ये कुन फोल्डमा जान्छ भन्ने यो चक्कर पनि मेरो विचारमा यहाँ चलिराखेको छ।
यो डेमोक्रेसी र संसदीय व्यवस्था प्रणालीमा चाहिँ विश्वासको मत दिएका दलहरूले विश्वास फिर्ता लिइसकेपछि र आफूलाई पठाएका मन्त्रीहरू फिर्ता पठाइसकेपछि स्वभावतः स्वाभाविक रूपमा प्रधानमन्त्री अल्पमतमा परेको देखिन्छ। त्यो हिसाबले चाहिँ सैद्धान्तिक रूपलाई र संसदीय व्यवस्थालाई मान्ने हो भने प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्ने होइन?
होइन, हाम्रो संविधानले त्यसो भन्दैन। समर्थन गरेको दलले समर्थन फिर्ता लियो भने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्दैन कि हाम्रो संविधानले। हाम्रो संविधानले के भन्छ भने 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भन्छ। संविधान हो नि मान्यता, हामीले हेर्ने त संविधान हो, किनभने यो सरकार संविधान बमोजिम गठन भएको सरकार हो।
भनेपछि अल्पमतमा परे पनि संविधानले दिएको त्यो एउटा अप्सन छ, त्यसको 30 दिनको अधिकारलाई चाहिँ प्रयोग गर्न पाइन्छ।
एउटा होइन, अल्पमतको टेस्ट गर्ने ठाउँ चाहिँ मिडिया होइन, विज्ञप्ति पनि होइन, संसद हो। अहिले संसद चलिराखेको छ। संसद नचलेको भए संसद बोलाउने, त्यसपछि त्यहाँ चाहिँ अविश्वास प्रस्ताव दर्ता गर्ने या चाहिँ प्रधानमन्त्रीले विश्वासको मत ल्याऊ भन्ने त्यो संवैधानिक तरिका हो। तर संसद चलिराखेको छ, संसदमा चाहिँ यो यसको कुनै सङ्केत छैन, संवैधानिक हिसाबले भनेको कुराको चाहिँ पहलकदमी छैन। विज्ञप्ति निकालेर प्रधानमन्त्री राजीनामा देऊ, महत्त्वपूर्ण दीर्घकालीन असर पर्ने निर्णय नगर भनेर भन्ने, यो किन भनिराख्नु भएको छ भने उहाँले संविधान नबुझेर होइन। हाम्रो संविधानको धारा 100 को उपधारा 3 ले के भन्छ भने कुनै समर्थन गरेको दलले समर्थन फिर्ता लियो भने 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिन सक्नु भएन भने प्रधानमन्त्री स्वतः पदमुक्त हुन्छन्, त्यो पनि भन्छ। यता के भन्छ, 76 एकमा लार्जेस्ट बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री, दुईमा दुई वा दुईभन्दा बढी दलको मिलनबाट हुने प्रधानमन्त्री, तिनमा के भन्छ भने पहिलो पटक प्रतिनिधि सभाको निर्वाचन भएको मितिले दुई बमोजिमको दुई दल दुई वा दुईभन्दा बढी दल मिलेर बन्ने सरकार गठन हुन नसकेमा वा सो बमोजिम गठन भएको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेमा लार्जेस्ट पार्टीको नेतालाई प्रधानमन्त्री नियुक्त हुन्छ भनेको छ। यो संविधानको कन्स्ट्रक्सनले के भनिदियो भने अब लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवा, अब विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने नेता प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा हुन्छ संविधान त। तर संविधान बमोजिम जानका निम्ति इच्छा छैन, हाम्रो बिचमा राजनीतिक सहमति गरिसक्यौँ, संविधान भाँडमा जाओस्, यही हो त भन्न खोजे। कङ्ग्रेस एमाले जस्तो जिम्मेवार दलले यसो भन्नु मिल्छ? आउनुहोस् न, संसदीय हिसाबले संविधानको हिसाबले विश्वासको मत लिनका निम्ति त्यो अवसर दिनुहोस्। विश्वासको मत लिन सक्नु भएन भने स्वतः पदमुक्त हुनुहुन्छ, उहाँले राजीनामा दिनु पर्दैन, बर्खास्त पनि गर्नु पर्दैन, स्वतः पदमुक्त हुनुहुन्छ। स्वतः पदमुक्त भएपछि के गर्ने भन्ने कुरा संविधानले प्रधानमन्त्री फलाना हुने भन्ने भनेकै छ।
यो चाहिँ एउटा संविधानको धारालाई टेकेर भन्नुभयो होइन। जस्तै एक महिनाले कुनै पनि सरकारले एक दिनमा पनि केही नयाँ काम गरोस् भनेर जनताको अपेक्षा हुन्छ, सरकारमा बस्नेलाई पनि म केही दिएर जाउँ भनेर एउटा हुटहुटी होला होइन। अब उहाँले विश्वासको मत लिनुभयो भने पनि विश्वास पाउन सक्ने सम्भावना हालको स्थितिलाई हेर्दा चाहिँ कमै देखिन्छ। उहाँले चाहिँ 30 दिनको उपयोग चाहिँ केमा गर्ने? त्यो सत्ता लम्ब्याउनको लागि मात्रै गर्ने वा 30 दिनभित्र पनि म केही मुलुकको लागि केही कन्ट्रिब्युसन गर्छु भन्ने हो, या चाहिँ सत्तालाई यो निरन्तरता दिइरहने, यसको के के हुन्छ, यसको टिकिरहनु यतिमा
होइन, यो प्रधानमन्त्रीको कुर्सीबाट संविधानको पालना गर्नुपर्छ।
पालनको लागि मात्रै?
राष्ट्रपतिलाई त संविधानको पालना र संरक्षण दुईटै दायित्व तोकिया छ, दायाँमा गर्न पाइँदैन। हरेक नागरिक संविधान कार्यान्वयन गर्नका निम्ति, पालना गर्नका निम्ति बाध्य छन्, उनको कर्तव्य तोकिया छ। इन्स्टिट्युसनको रूपमा सत्ताधारी विपक्षी दलहरू पनि संविधान पालना गर्नका निम्ति बाध्य छन्। त्यसकारण प्रधानमन्त्रीले संविधानले भनेको बाटोभन्दा बाहिरबाट, संसदभन्दा बाहिरबाट उहाँलाई अरू कसैलाई इच्छा लाग्यो वा उहाँलाई पनि इच्छा लाग्यो, उहाँले राजीनामा दिन पाउनुहुन्न।
ए
पाउनु पनि हुन्छ, संविधानले उहाँको पदमुक्त हुने अवस्था राजीनामा दिएमा, अविश्वास प्रस्ताव पारित भएमा, त्यसपछि चाहिँ मृत्यु भएमा, तिनवटा आधारमा प्रधानमन्त्री पद रिक्त हुन्छ। राजीनामा दिनका निम्ति उहाँलाई पोलिटिकल्ली भन्ने कुरा साँचो होला, म त्यसलाई आपत्ति मान्दिनँ, अनौठो पनि मान्दिनँ। पोलिटिकल्ली राजीनामा दिनका निम्ति प्रचण्डलाई पनि अप्ठ्यारो छैन। पोलिटिकल्ली उहाँले यो ठिक हुन्छ भनेर चाहनुभयो भने उहाँले दिन सक्नुहुन्छ, तर उहाँलाई अप्सन संविधान बमोजिम हिँड्ने उहाँको दायित्व, बाध्यता, कर्तव्य र उहाँको अप्सन। यो कारणले 30 दिनभित्र भनेको 30 दिन एक महिना पुर्याउनुपर्छ भन्ने छैन, भोलि लिँदा पनि हुन्छ। 30 दिनभित्र भनेको भोलि पनि हो, 29औँ दिन पनि हो, 30औँ दिन पनि हो। त्यसकारण त्यो अवधिसम्म धैर्य गर्ने कि नगर्ने अरू पार्टीहरूले भन्ने प्रश्न हो।
हजुर,
तर त्यो धैर्य गर्नका निम्ति त होइन, उहाँले त्यो 30 दिनसम्म चाहिँ उहाँलाई चाहिँ टिकाउन सकिन्न भन्ने हो भने अविश्वास प्रस्ताव दर्ता गरेको हो नि।
हस्, छोटो विश्राम लिन्छु म। आज हामीसँग वरिष्ठ अधिवक्ता एवं संविधान सभाका सदस्य खिमलाल देवकोटा हुनुहुन्छ। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्रीमा प्रचण्ड रहनु र त्यो अवस्था ल्याइरहनुमा चाहिँ प्रचण्डको सत्ता कार्ड चाहिँ निकै पावरफुल रहेछ भन्ने जस्तो देखिन्थ्यो कि 32 सिटकोले निरन्तर अहिले यो झन्डै 20 महिना चाहिँ सत्ता चलाइरहेको देख्दा होइन। अब उहाँले यो 30 दिनको अवधिमा छ नि, यो विगतमा जसरी कहिले एमालेको कहिले काङ्ग्रेसको समर्थन लिएर सत्तामा रहन सफल भइरहनु भएको थियो नि, अबका दिनहरूमा त्यो सम्भावना छ कि छैन यो कङ्ग्रेस र एमाले एक ठाउँमा उभिएपछि?
नेपालको राजनीति यति फ्रेजाइल छ नि, आज भइरहेको चिज भोलि टिकिरहन्छ भन्ने कुराको विश्वास उहाँहरू आफैलाई पनि छैन। यो मैले किन भनिराखेको छु भने प्रचण्डको मात्रै होइन, प्रधानमन्त्रीको मात्रै होइन, यिनै दुईटा दल, अहिले दुईटा दल एक ठाउँ बसेका छन्। त्यो काङ्ग्रेस चुनाव लड्ने बेलामा सँगै लड्या हो नि माओवादीसँग, माओवादीकै कारणले उसको चाहिँ तेस्रो पार्टी वात्तै डबलभन्दा बढी सिट प्राप्त गरे हो नि।
त्यो ठाउँमा पुग्या हो। त्यसपछि ऊ विपक्षमा बसेको हो नि, त्यसपछि फेरि सरकारसँग समर्थन गर्न पुग्या हो। त्यसै गरी उता पहिलो निर्वाचन भए लगत्तै एमाले प्रधानमन्त्री बनाइदिया हो नि प्रचण्डलाई। त्यसपछि अल अफ सडन यो राष्ट्रपतिको कुरा अरू अरू खुलै छ नि, राष्ट्रपतिमा चाहिँ उहाँले आफूले खोजेको मान्छे नभएपछि उहाँ छोड्नु भयो। तर पछि फेरि होइन त्यो सत्ता त चाहिँदो रहेछ भने फेरि आउनुभयो। भनेपछि यो तिनटै प्रचण्डको मात्रै भनिन, प्रचण्ड त बरु प्रधानमन्त्रीमा टिकिरहनु भएको छ, 18 महिनादेखि टिकिरहनु भएको छ, उहाँ त एकै ठाउँमा हुनुहुन्छ। कङ्ग्रेस र एमाले कहिले विपक्षमा कहिले समर्थनमा, कहिले विपक्षमा कहिले समर्थनमा, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ। भनेपछि यो श्रृङ्खलाले, यो अस्थिरताले उहाँहरू के साँच्चै यो एक हप्ता उहाँहरू टिक्नुहुन्छ होला अथवा एक महिना टिक्नुहुन्छ होला? भोलि चाहिँ उहाँलाई के लाग्ला भने होइन यति कुरा भयो भने त हामी पुनर्विचार गर्छौँ, त्यसै कारण त यो सम्झौता सार्वजनिक गरेका छैनौँ, त्यसै कारण त संसद चलिरहेछ, संसदमा अविश्वास प्रस्ताव दर्ता गरेका छैनौँ। दुईटा पार्टी मिलेपछि त अविश्वास प्रस्ताव त भोलि दर्ता हुन्छ, पर्सि पास हुन्छ नि। अविश्वास प्रस्ताव दर्ता गर्न पनि उहाँहरू राजी हुनुहुन्न, रुचि राख्नु भएको छैन। भनेपछि उहाँहरूमा कन्फिडेन्स देखिया छैन, एउटा कुरा यो। दोस्रो कुरा के हो भने संसदीय प्रणाली भन्नुहुन्छ नि, उहाँ त संसदीय प्रणालीको मसिया। पहिलो पार्टी र दोस्रो पार्टी दुनियाँमा मिलेर सत्तामा जाँदैन। इमेजमा, सिद्धान्तमा, नीतिमा बस्ने हो भने पहिलो पार्टीले गभर्मेन्ट बनाउँछ, दोस्रो पार्टी वेटिङ इन गभर्मेन्टमा बस्छ, जहिले पनि बस्छ, उसले सत्तातिर आँखा हेर्दैन, किनभने मलाई जनमतले मलाई चाहिँ अपोजिसनमा बस भने हो भन्छ। अनि ठुलो पार्टीले, पहिलो पार्टीले दोस्रो, तेस्रो, चौथो पार्टीलाई लिएर सरकार बनाउँछ। दुनियाँको कुरा यो, नेपालको सन्दर्भमा पनि हुने कुरा यही हो। जति जति बेला ठुल्ठुला दुर्घटना भएका छन् नि, दुर्घटना पहिलो पार्टी र दोस्रो पार्टी भएका बेला भएका छन्। यो चिज हिजो संसद विघटन, प्रतिगमन, त्यसपछिका परिघटना, प्रचण्डले राजीनामा दिएपछिको कटुवाल प्रकरण, कटुवाल प्रकरणपछि बनेको सरकार, संविधान नबन्ने कुरा, ती कुरा छँदै थिए। अब फेरि पहिलो पार्टी र दोस्रो पार्टीले सरकार बनाउने कुरा अर्को सङ्कटको सन्देश हो कि सङ्केत हो कि? फेरि भनिरहनु भएको छ संविधान संशोधन, फेरि भनिरहनु भएको छ 47 सालको संविधानले त धेरै संस्थागत काम गरेको थियो भनेपछि कतै यो 62-63 को आन्दोलन र जनयुद्धले ल्याएका उपलब्धिहरूलाई पुरै धुलिसात पार्ने सङ्केत त होइन भन्ने एउटा आशंका, मैले आरोप लगाएको छैन, एउटा आशंका त्यतातिर पनि छ। के हो त? नत्र भने पहिलो पार्टी र दोस्रो पार्टी चाहिँ मिलेर सरकार बनाउनु पर्ने कारण कि त विशुद्ध प्रधानमन्त्रीको कुर्सीको लोभ हुनु पर्यो, होइन भने यो अग्रगमन मन परेको छैन, प्रतिगमन नै हो हाम्रो चाहिँ अभिष्ट भन्ने कुरा चाहिँ मिसन अगाडि बढाउनु पर्यो। दुईटा मध्ये दुइटै भन्नुभएको छैन।
तपाईँलाई लाग्छ यो कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनु चाहिँ अग्रगमन होइन प्रतिगमनैको सङ्केत हो भनेर?
एकदमै संसदीय सिद्धान्तकै हिसाबले पहिलो पार्टी र दोस्रो पार्टी सँगै जानु भनेको या त अधिनायकवाद लागू गर्नु हो या त प्रतिगमन चाहिँ लाई सङ्केत गर्नु हो। यो कुरा त हो।
यदि तपाईँ त्यो सिद्धान्तमा विश्वास गर्नुहुन्छ भने पहिलो हुने पार्टीको नेतृत्वमा किन सरकार बन्न सकेन त?
हो, पहिलो हुने पार्टीको नेतृत्वमा सरकार बनाउन किन हिम्मत गर्नु भएन भन्नुहोस् न? हिम्मत गर्नु पर्थ्यो नि। पहिलो पटक चुनाव भइसकेपछि ठुलो पार्टी बनेर आएको छ, तर प्रधानमन्त्रीका निम्ति उहाँले लालसा देखाउनु भएन, या उहाँले इच्छा देखाउनु भएन, या उहाँले चाहिँ त्यो ल्याकत मेरो छैन तिमी बन भन्नुभयो कि? प्रश्न छ, ठुलो प्रश्न छ।
अर्को जसको सहारा लिनुपर्ने थियो उसले नाइ मलाई त्यही कुर्सी चाहिन्छ नत्र म चाहिँ पहिलो हुने दललाई समर्थन गर्न सक्दिनँ भने पनि त हुनसक्छ नि।
हुनसक्छ। तपाईँले भनेको कुरामा मेरो प्रतिवाद छैन, अनुमानकै कुरा हुनसक्छ।
हजुर, अब यसमा चाहिँ प्रधानमन्त्री प्रचण्डलाई कुर्सी भनेपछि यति प्यारो भइसक्यो कि सिंहदरबार बालुवाटारको सरकारी निवास र सिंहदरबारको प्रधानमन्त्रीको कुर्सी यति आकर्षक लाग्यो कि उहाँलाई 64को परिवर्तन यता, 62-63को परिवर्तन यता उहाँले त्यसको राम्रै स्वाद लिनुभएको छ। अहिले पछिल्लोमा चाहिँ जब अब मलाई बाइपास गरेर कङ्ग्रेस एमाले मिल्दैछन् भनेर थाहा पाइसकेपछि ढिलै गरी सूचना त पाउनुभयो, तर पाइसकेपछि उहाँले आफ्नो बलबुता पनि प्रयोग गर्नुभयो। त्यतिले मात्रै नपुगेर उहाँले भारतीय दूतावासलाई पनि प्रयोग गर्नुभयो भनेर पनि समाचार सार्वजनिक भएको छ। प्रचण्ड सत्ताको लागि दूतावाससम्म धाउने व्यक्ति बनिसक्नु भएको हो।
होइन, त्यो सूचना चाहिँ मैले प्राप्त गरेको छैन। मेरो विचारमा त्यो सूचना सत्य नभइदियोस्, होइन, त्यो सूचनाको पुष्टि पनि भएको छैन।
तर अहिले त प्रचण्ड कुर्सीका निम्ति होइन, कुर्सी पाउनका निम्ति जायज नाजायज सम्झौता गर्न जो रहनुभयो नि उहाँहरूका निम्ति यो प्रश्न जान्छ होला, प्रचण्डका निम्ति कुर्सीको निम्ति होइन। किनभने उहाँले त कुर्सीको अनुभव त धेरै गरिसक्नुभयो नि,
गरेर अनुभव बढी भएपछि उहाँलाई अझ पुगेन, थप अनुभव लिन मन लागिरहेको।
बढी भएपछि निरन्तरता चाहियो भन्न सकिएला।
हजुर
निरन्तरताको कुरा त संसदको अङ्कगणितले निर्धारण गर्ने हो। अङ्कगणितले निर्धारण गर्ने कुरा त्यसको टेस्ट चाहिँ संविधानले 30 दिनभित्र गर्नु भनेको छ। 30 दिनभित्र गर्ने बेलामा अङ्कगणितले दिएन भने उहाँले चाहिँ कसैलाई गुहारेर पनि त्यो टिक्ने कुरा हुँदैन भन्ने कुरामा त कमसेकम उहाँ चाहिँ जानकारी हुनुहुन्छ।
हजुर
त्यसो भएको हुनाले उहाँको निम्ति कुर्सीको चाहिँ मोह भन्नुभन्दा
हजुर। अब सत्ता सहकारी गरिरहेको एमालेका नेता ओलीसँग बालुवाटारमा आफैले बोलाएर छलफल पनि गरेको अवस्था, सिंहदरबार बालुवाटारमा बोलाएर होइन, एकातिर एमालेसँग एउटा ढङ्गको छलफल गरेर नि अर्कोतिर बुढानीलकण्ठतिर पनि अर्को पासा फालिरहने कि प्रचण्डले द्वैत स्ट्राटेजी अप्नाइरहेपछि एमाले अब चाहिँ यो अति भयो भनेर हामीले चाहिँ ट्र्याक चेन्ज गरे हो भनेर एमालेका अध्यक्ष पनि उपमहासचिव लगायतका नेताहरूले पनि भन्नु भएको छ नि। प्रचण्डले चाहिँ एकै ठाउँ बसेर दुईवटा कार्ड दुईवटा स्ट्राटेजी चाहिँ किन सँगसँगै खेलिरहेको होला?
यो नेपालको राजनीतिमा नौलो कुरा होइन है, यो नेपालको राजनीतिमा नौलो कुरा होइन। कति बेलादेखि हो भने अरू धेरै पर म जान्न, जनयुद्ध सञ्चालन गरिरहेको बेला यहाँ दरबारसँग पनि चाहिँ निकट सम्बन्ध बनाइराख्ने, माओवादीलाई सङ्कटकाल लगाएर इमर्जेन्सी लगाएर आतङ्ककारी घोषणा गरेर सिद्ध्याउनुपर्छ पनि भनिराख्ने, उतापट्टि माओवादीलाई चाहिँ फलाना ठाउँमा आक्रमण गर्नु पर्यो, फलानालाई ध्वस्त बनाउनु पर्यो, फलानालाई मार्नु पर्यो पनि भनिरहने भनेपछि डबल स्ट्यान्डर्ड त हिजोदेखि हिजो कङ्ग्रेस एमाले उहाँदेखि गरिरहनु भएको थियो।
ए
यो पाए भेट्टाएको बेला नेपालको राजनीतिमा स्वार्थपूर्ति हुने शर्तमा कोही पनि बाँकी छैनन्। त्यसो भएको हुनाले यो प्रचण्डले मात्रै गर्नुभयो डबल डिल भन्ने कुरा चाहिँ पुष्टि हुँदैन, सबै कोही पनि बाँकी छैनन्। प्रचण्डले गर्नु भएन म भन्दिनँ
भनेपछि सबैले चाहिँ त्यो गोटी चालिरहेकै हुने रहेछ होइन?
हो, तर त्यो गोटी चाल्ने कुरा तपाईँ र मेरो चाहिँ चिन्ताको विषय के भने त्यो गोटी चाल्ने कुराले देश र जनताको हितका निम्ति चालिदिए कति राम्रो हुन्थ्यो होला।
कति भयो?
देश र जनताको हितको कुरा होइन, आफ्नो कुर्सी प्राप्तिका निम्ति या आफ्नो कुर्सीको निरन्तरताका निम्ति हुँदाखेरि तपाईँ हामीले टिप्पणी गर्नुपर्ने भयो। तपाईँ हामीले त के भन्नु पर्थ्यो भने कम्तीमा देश र जनताको हितका निम्ति डबल डिलै सही स्यालुट गर्छौँ भनेर भन्न पाएको भए कति राम्रो हुन्थ्यो।
हजुर, एकदमै निश्चय नै आम युवाहरूको, आम नेपालीको यही नै छ कि राष्ट्र निर्माणमा नेपाललाई आत्मनिर्भर बनाउने विषयहरूमा चाहिँ सबै दलका नेताहरू यस्तै गरी चिन्तनशील भएर बस्तीदेखि कति हुन्थ्यो भन्ने छ होइन। तर उनीहरू त्यो कुर्सी बाहेक अरू देखेकै छैन, जनता भाँडमा जायो भने जस्तो, देश भाँडमा जायो भने जस्तो होइन। अलिकति निर्माणको सवालमा, आत्मनिर्भरको सवालमा चाहिँ चिन्तन कमै देखिन्छ होइन। अब भन्नुहोस् त, जस्तो योभन्दा अगाडि काङ्ग्रेस र माओवादीको सरकार हुँदाखेरि माओवादीको समर्थन थियो होइन, माओवादीलाई काङ्ग्रेसले समर्थन गरेको थियो। जब कङ्ग्रेस विपक्षमा गयो, एमाले र माओवादी मिलिसकेपछि चाहिँ समाचार पनि आयो र काङ्ग्रेसकै नेताहरूले भने काङ्ग्रेसभित्र एकता हुन नसक्दा चाहिँ सत्ता गुमाउनु पर्यो भनेर चाहिँ काङ्ग्रेसभित्रैको बाट चाहिँ त्यो भनाइ आइरहेको थियो होइन। अब यति बेला माओवादी सत्तामै हुँदा सत्ता गुमाउनु परेको जुन अहिले अन्तिम घडीमा छ नि, यो अवस्थामा आउनु पनि कतै माओवादी पनि भित्र पनि बेमेल थियो र एउटा पक्ष चाहिँ बरु यो नभएर अर्कोपट्टि अर्को सरकार बनिदियो भने हाम्रो सङ्गठन सुदृढ हुन्छ भन्ने त्यो अभिप्राय राख्नेहरू पनि भएर यो अवस्था पनि आएको हो कि, यो चाहिँ कति छ यसमा?
तपाईँको विश्लेषणलाई ठाडै इन्कार म गर्दिनँ, किनभने हाम्रा दलहरू कस्ता भए भने नि दलभित्रै अपोजिसन, सत्ता पक्ष र प्रतिपक्ष दलभित्रै, बरु कमोबेसी माओवादी पार्टीमा त्यो देखिँदैन। एक थरी बरु चाहिँ एक थरी मान्छे मात्रै मन्त्री भइराख्ने, मन्त्री हुन जन्म्या हो, हामी चाहिँ पालो कहिले नआउने भन्ने बरु बेला बेलामा मिटिङ बैठकहरूमा आउने गर्छ, त्यो त्यतिसम्म आउने हो। तर कङ्ग्रेस र एमाले भित्र त एउटा टिम चाहिँ पुरै चाहिँ माओवादीसँग समर्थनमा जानुपर्छ, पार्टी एकतै गरेर जानुपर्छ भन्ने, अर्को थरी चाहिँ कुनै हालतमा माओवादीलाई स्वीकार गर्न सकिँदैन भन्ने त कङ्ग्रेसभित्र पनि माओवादीभित्र पनि। कङ्ग्रेससँग गठबन्धन थियो, एउटा पङ्क्ति चाहिँ कुनै हालतमा यो सरकारको समर्थन गर्न हुन्न भन्ने बाहिरै आउनुभयो।
एमाले भित्र एमालेसँगको नेकपा हुने बेलामा एउटा पङ्क्ति चाहिँ कुनै हालतमा यो एकता टुटाउनु हुँदैन भनेर लागेको थियो, अर्को चाहिँ कुनै हालतमा प्रचण्डलाई अध्यक्ष मान्न सकिन्न भनेर गएको थियो। भनेपछि यो कङ्ग्रेस र एमाले भित्र हुन त उनीहरू अलि पहिल्यैदेखि संसदीय अभ्यास गरे हुनाले छुट पनि होला, त्यहाँभित्र दुईटा तिनवटा पार्टी जस्तो, एउटा पार्टीले समर्थन गर्यो भने दुईटा पार्टी चाहिँ त्यही भित्रको पार्टी चाहिँ विपक्षमा गए जस्तो। त्यो हैरान प्रचण्डलाई बरु चिन्ता के थियो भने कङ्ग्रेसभित्रको अपोजिसन पनि, कङ्ग्रेसभित्रको विवाद पनि प्रचण्डले मिलाइदिनु पर्ने, एमाले भित्रको विवाद पनि प्रचण्डले मिलाइदिनु पर्ने, अर्को एकीकृत समाजवादी भित्रको विवाद पनि प्रचण्डले मिलाइदिनु पर्ने, प्रधानमन्त्री मात्रै होइन। त्यो हालतबाट गुज्रिएर आएको कुरा चाहिँ साँचो हो फेरि। तर त्यही स्तरको बरु माओवादी पार्टीमा देखिएन, बरु कता कता सरकारमा छ, सरकारमा भएका सरकारले राम्रो डेलिभरी गर्न सकेका छैन, डिफेन्ड गर्न सकिएको छैन, बाहिर बसिया छ। अब विरोध गरौँ कङ्ग्रेस एमाले जस्तो स्वतन्त्रता छैन, समर्थन गरौँ दम आइराखेका छैन भन्ने त थोर बहुत आउने गर्थ्यो नै। तर त्यस्तो खालको दुईटा पार्टी भएर चाहिँ गएको चाहिँ होइन, माओवादीभित्र कम्तीमा त्यस्तो होइन भन्ने मलाई लाग्दछ।
हजुर, माओवादी अहिले तपाईँले पछिबाट हेर्दा, तपाईँ संविधान बनाउँदाखेरि त माओवादीकै सांसद हुनुहुन्थ्यो होइन, पछि चाहिँ पार्टीलाई छोडेर अहिले तपाईँ वकालतमा बढी व्यस्त हुनुहुन्छ। माओवादी जति सरकारमा बस्यो त्यति सङ्गठनमा घाटा हुन्छ भन्ने पनि एउटा कोणबाट तपाईँकै पार्टीको केन्द्रीय कमिटीको बैठकमा पनि आइरहेकै हो होइन। फेरि सत्तामा बसेका मन्त्री होल्ड गरेका पदाधिकारीलाई सोध्यो भने चाहिँ सरकारमा जाँदा नै राम्रो छ, जनताको कामलाई डेलिभर गर्न पाइरहेछ सेवाहरूलाई भन्ने पनि छ होइन। तपाईँको बुझाइमा चाहिँ के रहेछ, एउटा पार्टी सत्तामा गइसकेपछि थप मजबुत हुँदो रहेछ कि आलोच्य हुने या कमजोर हुने या पथभ्रष्ट हुने या भ्रष्टाचारको ट्याग लाग्ने त्यो अप्सनहरू चाहिँ बढी खुल्ने रहेछ?
दुईटा कुराहरू छ। एउटा जनताको अपेक्षा अनुसार डेलिभरी गर्न नसक्दा बरु सरकारमा थिएनौँ भन्न पाउँदा राम्रो हुने रहेछ, एउटा पाटो त्यो हो। दोस्रो पाटो के हुँदो रहेछ भने कुनै पार्टीले, माओवादी बाहेकका अरू पार्टीले राज्यको मेकानिजमलाई पार्टी निर्माणमा, पार्टी संस्थागत गर्नमा, पार्टी विस्तार गर्नमा प्रयोग गर्छन्। यतिसम्म गर्छन् कि फलाना ठाउँमा फलानो चाहिँ डिआइजी पठाइदिनुहोस्, किन पठाइदिने भन्दा हाम्रो पार्टी विस्तारमा सघाउ पुग्छ, फलानो सिडिओ पठाइदिनुहोस् हाम्रो पार्टी विस्तारमा सघाउ पुग्छ भन्ने चाहिँ कङ्ग्रेस एमाले हिजोदेखि त्यो गरिरहेका पार्टीमा देखा पर्छ। माओवादी पार्टीमा चाहिँ पार्टी संयन्त्र, पार्टी सरकारमा गएर सरकारी संयन्त्रलाई पार्टी विस्तारमा, पार्टी संस्थागत गर्नमा कहिल्यै प्रयोग गरेको देखिएन। यो चाहिँ ल्याकिङ छ।
यो अलि बायस तपाईँको विश्लेषण भयो कि?
होइन, मेरो आफ्नै कुरा, माओवादीको त्यो
माओवादीले पनि गृह मन्त्रालय र रक्षा मन्त्रालय पाएको थियो नि, आफ्नो सङ्गठन विस्तारमा त भरपुर प्रयोग गर्यो होला, सरुवा बढुवा पनि गरेकै होला,
लियो हो गर्न सकेन भन्ने मेरो कुरा हो। अरूले गर्छन्, तर पार्टी मेकानिजमले सरकारी मेकानिजमलाई प्रयोग गर्न नसक्ने पार्टी माओवादी पार्टी हो, गरेका छैन। गरेको भएदेखि त
तपाईँको बुझाइ नपुगेको होला।
हुन पनि सक्छ। म सम्पूर्ण रूपमा म जान्दछु भन्ने लाग्दैन। मेरो अनुभूति चाहिँ पार्टीले सरकारी संयन्त्रलाई ठिक ढङ्गले प्रयोग गर्न नसक्ने पार्टी माओवादी हो भन्ने मेरो निष्कर्ष
माओवादी हो होइन, त्यो काङ्ग्रेस र एमालेको तुलनामा।
तुलनामा।
हजुर, अब यो पछिल्लो समीकरणले जस्तो संविधान संशोधन र राजनीतिक स्थायित्व भन्ने छ, हामीले ब्रेक अगाडि पनि छलफल गरे हो होइन। तपाईँ संविधान बनाउँदा, मस्यौदा बनाउँदादेखि लिएर कार्यान्वयनको तहसम्म पनि सक्रिय रहिरहनु भयो होइन। अहिले जुन मूल उद्देश्य नै भनेर चाहिँ संविधान संशोधनलाई एजेन्डा बनाउनु खोजेको छ नि, काङ्ग्रेस र एमाले मिलेर 72को संविधानलाई संशोधन गर्न सक्छन्?
सक्दैन।
किन सक्दैनन्?
दुईटा कारण, एउटा दुई तिहाई बहुमत उहाँहरूको छैन, दोस्रो
त्यहाँ त कङ्ग्रेस र एमालेको भयो, त्यसपछि मधेसवादी दलहरू र साना दलहरू त समर्थन गर्ने ढङ्गले विज्ञप्ति आइसकेको छ नि,
ठिक छ त्यति हुँदा पनि दुई तिहाई पुग्दैन। एक एउटा सङ्ख्याको हिसाबले उहाँहरूले संशोधन गर्न सक्नुहुन्न। दोस्रो एजेन्डा यस्ता एजेन्डा छन् जुन कुरा सर्वसम्मत हुँदा पनि संशोधन गर्न सक्नुहुन्न, किनभने एजेन्डाको हिसाबले चाहिँ ल भन्नुहोस् त, उहाँले भन्नुभएको छ यो समानुपातिक फालिदिउँ भन्नुभएको छ, समानुपातिक फालिदियो भने के सम्भव होला?
सर्वसम्मतै भए पनि।
अर्को थरी चाहिँ पूर्ण समानुपातिक बनाउनु पर्छ भनिराखेको छ, त्यो बनाएको तब्का त कम्तीमा अहिले चाहिँ 40% समानुपातिक छ भन्ने चित्त बुझाएको हो नि, त्यो पनि फालिदिउँ भन्यो भने त्यो पङ्क्तिलाई कसरी डिल गर्नुहुन्छ होला? अर्को पङ्क्तिलाई सङ्घीयतै मन परेको छैन, त्यो पनि फालिदिउँ भनिरहनु भएको छ। सङ्घीयताका कारणले 7 प्रदेश 753 चाहिँ पालिकाहरू अटोनोमस हिसाबले आफ्नो काम गरिरहेका छन्, तिनले कसरी चित्त बुझाउलान्?
अर्को एकाथरी मान्छे तपाईँले जोड्ने भनेको गणतन्त्रै मन परेको छैन, ऊ पनि जोडिएपछि 2/3 हुने होला भनेपछि गणतन्त्रै फालिदिउँ भन्ने हो भने अनि कसरी समर्थन प्राप्त होला भनेपछि यी एजेन्डाहरू जो छन् नि, ती एजेन्डाहरू यति बलवान छन्, संसदको अङ्क गणितले ती एजेन्डाहरूलाई हराउन सक्दैनन्।
तपाईँ यसमा ढुक्क हुनुहुन्छ?
त्यसकारण म कन्फर्म छु,
संविधानलाई संशोधन गर्न सक्दैन?
किनभने यो यति सजिलै प्राप्त गरेका संविधान होइन नि। 70 वर्षपछि संविधान सभाबाट बनेको संविधान र यो संविधानले संस्थागत गरेका गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिताका निम्ति त हजारौँ मान्छेले सेक्रिफाइस गरेका छन्, रगत बगाएका छन्, बलिदान दिएका छन्, बेपत्ता भएका छन्, घाइते भएका छन्। ए बाबा, यही चिज फाल्ने कुरामा मेरो विचारमा कङ्ग्रेस एमाले पनि सहमत हुँदैनन्।
अब सङ्ख्यात्मक रूपमा हेर्दा प्रतिनिधि सभामा 275 देखिन्छ। अब माओवादीको 32 र राष्ट्रिय स्वतन्त्र पार्टीको 20 सिट, 32 20 52 सिट देखिन्छ। ल 52-54 सिट बाहेक अरू त सबै त सत्ताधारी समर्थनमै देखिन्छ नि।
सङ्घीय संसदको 2/3 चाहियो नि, राष्ट्रिय सभा पनि जोड्नु पर्यो।
भनेपछि राष्ट्रिय सभा पनि,
राष्ट्रिय सभाको त सर्वाधिक ठुलो दल त माओवादी हो, त्यसकारण त्यो सङ्घीय संसदको संयुक्त सदनको 2/3 माओवादी बिना पुग्दैन।
भनेपछि प्रतिनिधि सभाको मात्रै 2/3 गर्ने हो भने सबै जोड्दा पुग्न सक्दा, राष्ट्रिय सभा पनि चाहिने भएकोले सङ्घीय संसद भनेपछि राष्ट्रिय सभा प्रतिनिधि सभा भएन।
होइन, सबै जोड्ने चाहिने भएको चाहियो
अनि यति आकलन त संविधानविदहरू राखेरै काङ्ग्रेस एमाले तयार गरेका थिए, तर सहमतिमा चाहिँ किन संविधान संशोधन अनि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको संयोजकतामा आयोग भन्ने यो समाचार त किन आयो त उसै?
हो। एकदम एकदम करेक्टली तपाईँको प्रश्न आयो। हो, यो किन गर्या गठबन्धन, किन फेर्या, मलाई प्रधानमन्त्री चाहिएर हो भन्नका निम्ति त त्यो त सेल हुँदैन। त्यो समाचार त तपाईँहरू पनि बजाउनुहुन्न, त्यही अन्तर्वार्ता दिनका निम्ति त तपाईँहरू मान्छे पनि बोलाउनुहुन्न। राजनीतिक स्थायित्व र संविधान संशोधन, त्यो संविधान संशोधन प्रतिगमनका निम्ति होइन, अग्रगमनका निम्ति भन्ने नारा राखेपछि त त्यो त सेल हुन्छ। सेल हुँदै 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 जान्छ, लास्टमा उहाँलाई गर्नु त छैन। अनि किन सक्नु भएन भन्दा हामीलाई 2/3 थिएन नि त भन्नका निम्ति उहाँले गर्नुभयो। रियलमा उहाँको चाहिँ सत्ता, कुर्सी, प्रधानमन्त्रीको कुर्सी हो चाहिए, तर त्यो मात्रै भन्दा नपुग्नु भएर ठुलो कुराले छोप्या हो। हुँदा हुँदा त यो सेल हुने नाम, तपाईँले लिनुभएको नाम पूर्व प्रधान न्यायाधीशको पनि भनेर राखिदिनु भयो। भनेपछि त ए बाबा यो त साँच्चै गर्न लाग्यो हो कि भने जस्तो। तर उहाँसँग संवाद छैन, उहाँसँग सहमति छैन, उहाँलाई तयार गरेर यो चर्चा गरिएकै होइन। किनभने उहाँलाई संविधान संशोधन गर्नका निम्ति, मस्यौदा गर्नका निम्ति संविधान संशोधन गर्नु नै छैन त उहाँलाई किन कन्सल्ट गर्नु पर्यो?
भनेपछि तपाईँ अहिले दाबीका साथ भन्दै हुनुहुन्छ जसको नाम आयो संविधान संशोधन सम्बन्धी आयोग गठन गर्ने र त्यसको संयोजक कल्याण श्रेष्ठलाई राख्ने भनेर, कल्याण श्रेष्ठसँग यसबारेमा कङ्ग्रेस एमाले कुनै परामर्श लिएकै छैनन्?
छैन, छैन।
बिकाउ न्युजको लागि मात्रै नाम लिए?
एजेन्डा र व्यक्तित्व र पद, पूर्व प्रधान न्यायाधीश अनि उहाँको नाम अनि त्यसपछि एजेन्डा संविधान संशोधन र राजनीतिक स्थायित्वका निम्ति भनेपछि त यो त एकदम सेल हुने एजेन्डा हो। राष्ट्रिय अन्तर्राष्ट्रिय देशभित्र पनि यो फगत कुर्सीको लागि मात्रै होइन रहेछ, यो त राम्रो कुरा रहेछ भनेर समर्थन लिनका निम्ति प्रयत्न गर्नुभयो। यो धेरै दिन टिक्दैन।
यो समाचार आइसकेपछि एउटा संविधान निर्माण समितिको सदस्य, संविधान सभाको सदस्य र सर्वोच्चमा बहस गरिरहेको वरिष्ठ अधिवक्ताको हिसाबले तपाईँले कल्याण श्रेष्ठलाई भेट गर्नुभयो यो समाचार आइसकेपछि?
अनौपचारिक मेरो भेटघाट भयो, कुराकानी पनि भयो।
के भन्नुहुन्थ्यो उहाँले यो समाचार आएपछि?
मलाई सोधेको छैन, मलाई थाहै छैन भने सोधेँ।
तपाईँले त सोध्नुभयो नि त, के भन्नुभयो त उहाँले? सहमतिमा आएको अरे?
मलाई सोधेको छैन, मलाई थाहै छैन, मलाई सोध्नु पनि नपर्ने, थाहा पनि नदिने। चाहिएको छ उनीहरूलाई कुर्सी, अब मेरो नाम र संविधान संशोधन भनेर चाहिँ छोप्नुपर्ने, यो के तरिका होला?
ए भनेपछि उहाँले थाहै छैन भन्नुभयो। यो पनि नयाँ नै हो। मैले तपाईँभन्दा अघिल्लो एपिसोडमा एकजना विश्लेषकलाई पनि सोधेको थिएँ, why Kalyan Shrestha name भनेर उहाँले चाहिँ क्वेसन रेज गरिरहनु भएको थियो कि यो चाहिँ प्रायोजित हो यो भन्ने ढङ्गको उहाँ पनि आशंका एकदमै थियो। यदि तपाईँले चाहिँ सकिँदैन नै भन्नुभयो, अहिलेको परिस्थितिमा यो संविधानलाई चलाउन संशोधन गर्न सकिँदैन, अब प्रदेशको समानुपातिक हटाउनु त त्यो जनसपना बाहिरको कुरा हो भन्नुभयो होइन। पूर्ण समानुपातिको एजेन्डा माओवादीले बोकिरहेछ, त्यहाँ अब 40%को छ, त्यसमा पनि हटाउने भन्यो भने त माओवादीलाई स्वीकार्य हुँदैन।
माओवादीलाई मात्रै होइन, कङ्ग्रेस एमालेका हरेक समानुपातिबाट आएका मानिसहरू यो माओवादीका कारणले हामी यो पदमा आउन पाएका छौँ, तपाईँहरूलाई धन्यवाद छ भनेर आजका दिनसम्म पनि भनिरहनु भएको छ।
हजुर,
त्यस कारण उहाँहरू पनि मान्नुहुन्न।
त्यसलाई पुरै नहटाए पनि त्यो आकार चाहिँ ठुलो भयो, त्यसलाई चाहिँ सङ्ख्या चाहिँ सानो बनाउनु पर्यो भन्ने त माओवादीको पनि त बुझाइ छ क्यारे नि यसमा।
सङ्ख्या सानो बनाउनुपर्छ भन्ने कुरा त संविधान निर्माणका बखत हामीले हजार कोसिस गऱ्यौँ, तर कुनै हालतमा सङ्ख्या घटाउन सकिन्न भन्ने साथीहरू त उहाँहरू नै हो त। अनि त्यति बेला चाहिँ नि त्यो कुनै हालतमा घटाउन सकिन्न भन्ने बढाएर 601 बनाउने, अनि अहिले कहाँबाट दिव्य ज्ञान आयो अब चाहिँ घटाउनुपर्छ भन्ने कुरा त त्यो त भनिदिने कुरा, पपुलर कुरा गरिदिया हो नि त। पपुलर कुरा पोलिटिक्समा हुने गर्छ, तर पपुलर कुरा मात्रै गर्ने ठेगानमा नपुर्याउने हुँदाखेरि त्यसले चाहिँ ब्याकफायर गर्छ भन्ने कुरा त स्वतः सिद्ध छ नि। पपुलर कुरा ल्याइराख्नु भएको छ तर त्यो सम्भव छैन।
यदि अब
तर हो चाहिँ के भने स्थायित्व हो भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ। यो
प्रधानमन्त्री कि राष्ट्रपति?
मेरो विचारमा राष्ट्रपति प्रधानमन्त्री भयो भने पनि प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने फरक पर्दैन। यो किन म भनिरहेको छु भने स्थानीय त 753 एउटा पनि विघटन भएको छैन नि। दल त यिनै हुन्, यिनै दलले टिकट दिएका मान्छे निर्वाचित भएका हुन्, तर किन विघटन भएनन् भने विघटन हुने, यो फेरबदल हुने त्यहाँ चाहिँ प्रणाली नै छैन। त्यस्तै भएको भएदेखि त यो राजनीतिक स्थिरता त आइहाल्दो रहेछ नि। हो त्यता जाने भएदेखि हुन्थ्यो, तर त्यता जाने कहीँ सङ्केत छैन, कसैले उच्चारण पनि गर्दैन। राजनीतिक स्थिरताका निम्ति भएको भए त्यो एजेन्डा लिएर आउँथ्यो, त्यो एजेन्डा लिएर आएको भए माओवादी खुसी हुन्थ्यो। माओवादीले प्रधानमन्त्री पद छोडिदिएर राजीनामा गरिदिएर ल यही एजेन्डाका निम्ति ओलीजी प्रधानमन्त्री हुनुहोस्, ल राष्ट्रिय सरकार, राष्ट्रिय सहमतिको सरकार भनिदिनका निम्ति पनि कुनै गाह्रो थिएन।
हजुर, अहिले कङ्ग्रेस एमालेको सहमतिपछि जारी गरेको अपिललाई हेर्दाखेरि हामी राष्ट्रिय सरकार बनाउने, राष्ट्रिय सहमतिको सरकार बनाउने पहल गरिरहेका छौँ।
तर होइन,
त्यसमा माओवादी, रासोपा लगायत सबै दलहरू समेट्न सकिन्छ, आउन सक्छन् भनेर पनि भनिरहेको छ नि। यदि मुलुकको हितको खातिर, विकासको खातिर र राजनीतिक स्थायित्वको लागि चाहिँ राष्ट्रिय सहमतिको सरकार पहिलो दललाई छोडेर दोस्रो दलको नेतृत्वमा बन्न लागेको छ भने माओवादीले त्यसमा समर्थन गर्दा के आपत्ति हुन्छ?
दुई तिनवटा कुरा साँच्चै राष्ट्रिय के अरे राजनीतिक स्थिरताको कुरा हुनु पर्यो, संविधान संशोधनको कुरा हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने व्यवस्था र संवैधानिक अदालतको बन्दोबस्त, अदालतलाई न्यायपालिकालाई सङ्घीयकरण गर्ने कुरा र पोलिटिकल पार्टीलाई सङ्घीयकरण गर्ने कुरा, यति कुरा एजेन्डामा यदि सहमत हुने हो भने माओवादीले राष्ट्रिय सरकारको जसको नेतृत्वमा भए पनि हुनका निम्ति समर्थन गर्न कुनै आपत्ति हुँदैन। तर यो त हुँदै होइन चिज फेरि।
अहिले यहाँले जुन बुँदागत रूपमा चारवटा भन्नुभयो नि, यदि यो हुन्छ भने राष्ट्रिय सहमतिको सरकारमा माओवादी जान्छ, बाधक बन्दैन भन्नुभयो नि, यो चाहिँ के माओवादीले पारित गरेको बुँदाहरू हो यो के तपाईँको चाहिँ विचार हो?
होइन, माओवादी मेरो व्यक्तिगत विचार हो। मेरो व्यक्तिगत विचार मैले कहाँबाट श्रृङ्खला ल्याइराखेको छु भने संविधान निर्माण गर्दाका बखत माओवादीले पेश गरेको भिन्न मतमा रहेका यी कुरा हुन्। यी कुरा हुने हो भने माओवादी कसैको नेतृत्वको सरकारमा जान पनि, किनभने स्थायित्वका निम्ति, संविधानको सुधारका निम्ति, अग्रगमनका निम्ति, यो कुराका निम्ति हो भने माओवादी सधैँ सत्ताको निम्ति, कुर्सीको निम्ति, प्रधानमन्त्रीको निम्ति सती जाँदैन नि। यो कुरा मेरो व्यक्तिगत कुरा हो। तर यही कुरा हुने हो र यो एजेन्डा कङ्ग्रेस एमाले अगाडि ल्याउने हो भने माओवादी पार्टी जानुपर्छ भन्ने मेरो कुरा हो। माओवादी पार्टीले निर्णय पनि गर्छ, गर्नुपर्छ भन्ने मेरो प्रयत्न रहन्छ। तर दुर्भाग्य कङ्ग्रेस एमालेको विचारमा, दिमागमा, एजेन्डामा यी चिज छँदै छैनन्। यी चिज सुन्ने बित्तिकै यो त माओवादीका एजेन्डा, राजनीतिक स्थिरता हुन्छ तर माओवादीको एजेन्डाले प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँ हुन्छ भन्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली, सांसदहरू मन्त्री नहुने भन्ने बित्तिकै यो गठबन्धन, यो फेरबदलको कुनै जरुरतै पर्दैन थियो।
हजुर,
तर उहाँहरू मान्नुहुन्न।
मेरो अन्तिम प्रश्न, अब मैले योभन्दा अगाडि पनि जब कङ्ग्रेस र माओवादीको गठबन्धन टुटेर माओवादी र एमालेको गठबन्धन बन्यो नि, त्यसपछि मैले लगत्तै एकजना पत्रकारसँग अब यो माओवादी र एमालेको गठबन्धन कति टिक्ला, कति आयो होला भनेर भनेको थिएँ। उहाँले भनेको अहिले ठ्याक्कै मिलाएको छ, म उहाँसँग पछि फेरि गर्छु होइन। हामीले फागुनमा गरेका थियौँ, यो सरकार एमाले र माओवादीको भनेको बजेटसम्म वा बजेट पास गरेपछि यो अगाडि बढ्न सक्दैन, लगभग चाहिँ साउन चाहिँ देख्न पाउँदैन भन्ने थियो कि, त्यो ठ्याक्कै मिलेको छ होइन।
है
मैले यही प्रश्न यहाँलाई सोध्न चाहेँ, अब त्यति बेला पत्रकारलाई सोधेको थिएँ, अहिले म संविधान बनाउने र वरिष्ठ अधिवक्तालाई सोध्दैछु, अब यो एमाले र काङ्ग्रेसको जुन एकतापछि यदि सरकार बनिहाल्यो भने यसको आयु कति हुन सक्ला?
अब म त्यस्तै पत्रकारको जसरी अनुमान त म गर्न सक्दिनँ, तर पहिलो पार्टी र दोस्रो पार्टीका बिचमा सबभन्दा बढी प्रतिस्पर्धा हुन्छ। सबभन्दा बढी प्रतिस्पर्धा मात्रै होइन, उहाँहरूले आधी आधी प्रधानमन्त्री हुने भन्नुभएको छ। पहिलो पालो केपी ओलीको भन्नुभएको छ। केपी ओलीले पहिलो पालो आफ्नो पालो सकिएपछि दोस्रो पार्टीलाई हस्तान्तरण गर्नुहुन्न, किनभने योभन्दा पहिला पनि हस्तान्तरण नगरेको उदाहरण छ। उहाँलाई अविश्वास प्रस्ताव दर्ता गरेर बाध्य भएर उहाँले राजीनामा गरेको इतिहास छ। त्यसो भएको हुनाले यी श्रृङ्खलाबद्ध प्रमाणहरूका आधारमा उहाँहरूको धेरै जाने कुरा त म छँदै छैन। उहाँले जे सोचिरहनु भएको छ नि, राजनीतिक स्थायित्व, संविधानको संशोधन, त्यसपछि चुनावी सरकारको नेतृत्व, चुनाव हुने बेलामा 2.5 वर्ष चाहिँ शेरबहादुर देउवाले नेतृत्व गर्ने, यी सबै कुरा शून्यमा हुन्छन्। अनि फेरि त्यति बेला यो गठबन्धन फेरि फेरिन्छ।
भनेपछि काङ्ग्रेस एमाले सहमति अनुसार पहिलो प्रधानमन्त्री हुने केपी ओली, दोस्रोमा कङ्ग्रेस भन्ने छ।
हो,
केपी ओली प्रधानमन्त्री भएपछि उहाँले सत्ता हस्तान्तरण गर्न चाहनुहुन्न,
गर्नुहुन्न। उहाँले गरेको अहिलेसम्म उदाहरणै छैन।
यो पनि छ अघि।
गरेको उहाँले घोषणा गरेको चुनाव पनि कहिल्यै भएको छैन, उहाँले हस्तान्तरण गर्ने भने कहिल्यै भएको छैन, उहाँले सहमति गरेको कुरा कहिल्यै पालना गर्नु भएको छैन।
हजुर,
प्रचण्डलाई नि भने हो नि, आधी अवधि प्रधानमन्त्री हुने भने हो नि, पालो पालो अध्यक्ष हुने भने हो नि, नेकपा हुने बेलामा पालो पालो अध्यक्ष हुने भने हो, पालो पालो प्रधानमन्त्री हुने भने हो।
एमाले र माओवादी एकता हुँदाखेरि
त्यो पनि कुनै पनि सम्झौता पालना नगर्ने पात्र
त्यसको तुलनामा चाहिँ काङ्ग्रेस अलि लिबरल हो।
कङ्ग्रेस र माओवादी इमान्दार हो। दुइटैले सम्झौता गरेको कुरामा डेट दिन ननगाइकन ह्यान्डओभर गरेका छ।
तर अहिले पछिल्लोमा चाहिँ प्रचण्डले त्यो ह्यान्डओभर गर्न नमानेको जस्तो बुझाइ या सम्प्रेषित समाचारहरूलाई हेर्दा त्यो देखिन्छ नि।
पछिल्लोमा एग्रिमेन्ट थिएन, पछिल्लोमा एग्रिमेन्ट थिएन, पछिल्लोमा एग्रिमेन्ट थिएन। यो सम्झौताका कारणले टसमस भएका कारणले होइन, यो भित्र अन्डर करेन्ट अरू नै कारणले, मैले भने अघिका दुई तीनवटा कुराहरू भने ती कारणले चाहिँ बढी काम गरे होला भन्ने लाग्छ। तर सहमतिको कुराको निम्ति तपाईँले जुन भन्नुभयो, I doubt, मलाई डाउट छ।
ए, अनि यो काङ्ग्रेस एमाले बिच भएको सहमति भने चाहिँ यति बेलासम्म सार्वजनिक गरेको छैन। योभन्दा अगाडि एमाले माओवादी या योभन्दा अगाडि कङ्ग्रेस र माओवादी बिचको समझदारी चाहिँ हस्ताक्षर बाहिर आएको थियो, यसपटक किन आएन भन्ने लाग्छ।
हो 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 यसपटक नआउनुको पछाडि चाहिँ उहाँहरूले संविधान राम्रोसँग हेर्नु भएको छ। दुईटा पार्टीको सम्झौता हुँदैमा सरकार बदलिँदैन।
प्रधानमन्त्री केपी ओली हुने भन्ने छ, अहिलेको संविधानले यो समीकरणपछि केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ कि बन्नुहुन्न?
हो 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 केपी ओली प्रधानमन्त्री बन्ने कुरा उहाँहरूको सम्झौताले बनाउँदैन, सम्झौताले बनाउँछ, तर सम्झौता संसदबाट अनुमोदन हुँदैन। संविधान संसदले त संविधान अनुकूलको बाटो हिँड्छ। संविधानले के भन्छ भने त्यो प्रचण्डले विश्वासको मत पाउनु भएन भने लार्जेस्ट पार्टीको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नु पर्नेछ, राष्ट्रपतिले नियुक्त गर्नु पर्नेछ, नियुक्त गर्न सक्नेछ होइन।
ए भनेपछि प्रधानमन्त्रीले विश्वासको मत लिन्छु, अहिले राजीनामा दिन्न भन्नुको अर्थ चाहिँ त्यसपछि बन्ने सरकार भनेको ठुलो दलको आधारमा बन्ने हो पार्टी।
हो, संविधानले ठ्याक्कै त्यही भन्छ। 76(3) भन्ने कुरा दुई बमोजिम बनेको सरकार, दुई बमोजिम सरकार बन्न नसकेमा वा दुई बमोजिम बनेको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेमा संसदको ठुलो दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने छ भन्ने भाषा संविधानको, मेरो होइन।
काङ्ग्रेस र एमाले चाहिँ बहुमत पुर्याएर हाम्रो प्रधानमन्त्री केपी ओली भनेर राष्ट्रपति समक्ष सिफारिस गरेमा के ओली प्रधानमन्त्री बन्न नपाउने?
हो हो, त्यो राष्ट्रपतिलाई संविधान उल्लङ्घन गर्न लगाएर गरे भने
त्यो हो भने इलिगल हुन्छ, त्यो हो भने।
एक्स्ट्रा कन्स्टिट्युसनल हुन्छ, इलिगल मात्रै होइन, असंवैधानिक पनि हुन्छ।
ए
संविधानले त्यस्तो कोर्स अनुमानै गर्दैन।
त यति त अनुमान गरेरै हिसाब गरेरै तयारी थियो होला,
हो, यति हिसाब, त्यसकारण सार्वजनिक भएको छैन सम्झौता। त्यसकारण उहाँहरू चाहिँ राष्ट्रपतिसँग बसेर चाहिँ त्यो सम्झौता ड्राफ्ट गर्नुभएको छ। राष्ट्रपतिलाई दबाबमा पारेर संविधानले जेसुकै बनाउँछ, हामी हौँ संविधान बनाउने, हामीले भनेको कुरा नमान्ने, बहुमत पुर्याएपछि हुन्छ भन्ने उहाँहरूको तर्क छ।
बहुमत पुर्याएपछि भइहाल्छ भन्ने।
हो, यहाँनिर राष्ट्रपतिको पनि बहुत गम्भीर परीक्षा हुनेवाला छ। उहाँले संविधान हेर्नुहुन्छ कि कङ्ग्रेस एमाले जे ल्यायो त्यसैमा गर्छु भन्नुहुन्छ?
तपाईँ यसमा चाहिँ ढुक्क हुनुहुन्छ?
म त ढुक्क छु।
यदि प्रधानमन्त्री पुष्पकमल दाहालले अबको केही दिनमा विश्वासको मत लिँदाखेरि उहाँ यदि विफल हुनुभयो भने त्यसपछि बन्ने सरकार भनेको ओलीको नेतृत्वमा हुन सक्दैन।
76(3) को एउटै सेन्टेन्समा छ त्यो।
76(2) बमोजिमको सरकारले विश्वासको मत लिन नसकेमा संसदको सबभन्दा ठुलो दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ भनेको छ।
यो चाहिँ
अब यसो गर्नका निम्ति एउटा उपाय हुन्छ। कङ्ग्रेस एमाले दुइटै मिलेपछि त एमालेका सांसद कङ्ग्रेसमा कङ्ग्रेसका सांसद एमालेमा पठाइदिएर एमालेलाई लार्जेस्ट पार्टी बनाइदिँदा पनि त हुन्छ नि।
यो त फेरि अर्को असंवैधानिक कुरा जस्तो भयो।
के भयो त अब?
यो त पार्टी विधानभन्दा अलि बाहिरको कुरा भयो।
होइन, असंवैधानिक पार्टीभित्रबाट कङ्ग्रेसले केही सांसदलाई चाहिँ कारवाही गरेर निकालिदियो भने आफू सानो पार्टी भइदियो भन्छ नि त।
ए
यदि उहाँलाई प्रधानमन्त्री बनाउनै मन लाग्यो भने यो पनि त उपाय छ। मैले संविधान
त्यतिसम्म त नगर्ला नै।
नमिच्नका निम्ति मैले उपाय सुझाइदिएको, नमागेको सल्लाह। अब के गरौँ?
कानुनको नौसिङ भन्छन् वरिष्ठ अधिवक्ताहरू, कानुनको व्याख्या चाहिँ आफू अनुकूलको भयो कि संविधान अनुकूलको हो, यो मेरो आशंका।
होइन, संविधानको मैले शब्दै भने, त्योभन्दा मैले त्यसको व्याख्या, आशय, यसको आशय यस्तो भन्न म जाँदै गइनँ। शब्दै मैले तपाईँलाई अक्षरशः पढेर सुनाएँ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
म के गरौँ? हस्, यहाँलाई पनि धेरै धन्यवाद, मेरा विचारहरू दर्शक समक्ष पुर्याउने अवसर दिनुभयो। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले वरिष्ठ अधिवक्ता एवं संविधान सभा सदस्य खिमलाल देवकोटासँग अहिलेको अब कङ्ग्रेस एमालेको सत्ता समीकरणपछि बन्ने प्रधानमन्त्रीको कानुनले के भन्छ, संविधानमा के उल्लेख छ भन्ने सवालमा पनि जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।